नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म आँपको अचारको रेसिपी भिडियो लिएर आइरहेछु। यो यसरी बनाएको अचार चाहिँ वर्षौँसम्म पनि राखेर खान सकिन्छ अनि सजिलो छ बनाउन पनि। यसको लागि मैले 3 केजी आँप लिइरहेछु अनि यसलाई ठिक्कका चाना पारेर काट्नुपर्छ। धेरै साना पनि होइनन्, ठुला पनि होइनन्, ठिक्कका बनायो भने अचार राम्रो हुन्छ। अनि यसलाई चुलेसीले काट्दै हुनुहुन्छ। कोही कोही चाहिँ निकै पाकिसकेका पनि रहेछन् अनि पाकेका चाहिँ हामीले हालेनौँ, अनि ठिक्क ठिक्क पहेँला पहेँला भएका चाहिँ हाल्यौँ। त्यतिको चाहिँ अचार लाउँदाखेरि हुन्छ, बिग्रिँदैन। अलिकति ढिलो भयो आँप अचार हाल्नलाई, त्यही भएर अलिकति छिप्पिएछन् आँप अनि कोयो काट्न सकिएन बाहिर बाहिरको। र पनि आँप एकदमै राम्रो खालको हुनाले अचारको चाना पनि एकदम राम्रा भएका छन्। अलिकति ठुलै, धेरै साना पनि होइनन्, त्यत्रो चाना बनायो भने राम्रो हुन्छ। यतिको पहेँलो भएको चाहिँ अचार हुन्छ, बिग्रिँदैन। यति भए अब 2 चम्ची नुन यति आँपका चानामा अनि 2 चम्ची चाहिँ हर्दी हालेर मजाले यसलाई मोलेर चाहिँ अनि छोपेर राखिदिनुपर्छ। 4-5 घन्टा छोपेर राख्दा पनि हुन्छ। मैले चाहिँ बेलुका छोपेर अनि बिहान चाहिँ निकालेर सुकाएँ। भन्नाले बेलुका अब 7-8 घन्टा भनौँ न, 4-5 घन्टा राख्दा पनि हुन्छ। यसलाई मोलेर छोपिदिने, छोपिदिएपछि अनि निकालेर कति पानी छोडेको हुन्छ यी यसरी पानी निकालेपछि अचार बिग्रिँदैन। पानी तारेपछि अब जालीमा एकछिन राखिदिएपछि अझै पानी निस्किन्छ अनि नाङ्लामा मजाले फिजाएर सुकाइदिएँ। अब मजाले घाम लागेको छैन भने पङ्खामा सुकाउँदा पनि हुन्छ। यसलाई मजाले अरर्याउने होइन, एक घाम मात्रै सुकाउने हो नि त। यतिका भए यी एक घाम मजाले लागेका घाममा सुकाउँदाखेरि बेलुका ल्याउँदा यतिका चाना भए। यतिको भएपछि अचार लायो भने बिग्रिँदैन। त्यतिको सुकेपछि अनि मसलामा चाहिँ त्यही अरू अरू अचारमा हाल्ने जस्तै धनियाँ, जिरा अनि त्यहाँबाट कलौँजी, पानजिरा, खुर्सानी अब आफ्नो स्वादअनुसार, यो कलौँजी काला जिरा पनि भनिन्छ नि, अनि तोरी। अब तोरी चाहिँ मैले पहेँलो तोरी अब लास्टमा सबै थोक भुटिसकेर अब तोरी चाहिँ छिट्टै भुटिन्छ, त्यही भएर लास्टमा राखेर भुट्दैछु। अनि खोर्सानी चाहिँ पहिल्यै राख्नु हुँदैन, खार आउँछ। अब त्यो मसलाको तातोले नै खोर्सानी खारिहाल्छ, त्यही भएर खोर्सानी चाहिँ ग्यास निभाएर मात्रै, ग्यास निभाएर अथवा लास्टमा हाल्दा पनि हुन्छ खोर्सानी तातो तातो हुनको लागि। अब यसलाई सेलाउन राखिदिनुपर्छ। अनि यता मैले तोरीको तेल पनि तताउँदैछु, मजाले पतपति धुवा आउने गरी चाहिँ होइन, तातो त्यसको खार मात्रै जाने गरी। अनि त्यहाँ ल्वाङ हालेर फुराइदिएँ। ल्वाङ हाल्यो भने चाहिँ अचार बिग्रिँदैन है। त्यसलाई पनि सेलाउन राखेँ। मसला पनि सेलिएर चाहिँ मैले पिसाएर पनि ल्याइसकेँ, खस्रो पारेर पिसाएँ। अब यसमा चाहिँ खोर्सानी मजाले पिरो खाने हुँदाखेरि रातो रातो खोर्सानीको धुलो हाल्दा पनि कलर पनि राम्रो हुन्छ अनि पिरो पनि हुन्छ, पिरो खाने हुँदा चाहिँ। अब नुन चाहिँ मैले पहिल्यै चानामै थुप्रो राखेको हुनाले थोरै मसलाको लागि मात्रै राखेँ। म हर्दी चाहिँ यहाँ अब हाल्दिनँ, हर्दी पहिल्यै धेरै राखेको छ, त्यही भएर हर्दी हाल्दिनँ। आँपको हरियो हरियो नेचुरल चाना कलर पनि आउँछ चानामा। अब यसलाई मजाले मोल्नुपर्छ मजाले। अरू अचारलाई भन्दा आँपलाई चाहिँ मसला चाहिँ अलिक मजाले नै हालेको राम्रो। मसलामा चुटुप्पै डुब्यो भने चाहिँ आँपको अचार अझै टेस्टी हुन्छ। मजाले मोल्नुपर्छ मसला, अब चानामा अलिक मजाले पसोस् भनेर। अब एउटा सिसाको बट्टालाई चाहिँ मजाले त्यसलाई सफा गरेर ओभानो बनाउनुपर्छ, अलिकति पनि पानी चिसो रहनु हुँदैन। अनि त्यसमा सिसाकैमा राखेको राम्रो है, धेरै दिनसम्म राखेर खाने अचार चाहिँ खाँदै खाँदै राख्नुपर्छ। अनि यो कन्टेनर चाहिँ अलिकति ठुलो मुख भएको भयो भने चाहिँ हात पस्ने भयो भने चाहिँ खाँद्न एकदम सजिलो हुन्छ। चन्चीले डाडुले त्यति मजाले खाँदिँदैन हातले खाँदे जस्तो। अनि वरिपरि घुमाइ घुमाई त्यो बटालाई चाहिँ घुमाई घुमाई खाँद्नुपर्छ मजाले, त्यो चानाको ग्याप नरहोस्। हो त्यसरी खाँदी खाँदी हाल्नुपर्छ। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है त। यसरी नै मजाले खाँद्नुपर्छ अनि हाल्दै एक मुठी हाल्दै खाँदै हाल्दै खाँदै अलि थोर थोरै गरेर खाँदै गर्नुपर्छ। एकैचोटि हालेर खाँदिँदा त फेरि खाँदा तलको खाँदिँदैन, त्यही भएर थोर थोरै हालेर खाँद्नुपर्छ। अब त्यो मसला हो, त्यो मसला पनि माथिबाट हालिदियो भने चाहिँ एकदम मसला भिज्छ आँपका चानामा। यो अचार अब अहिले तुरुन्तैदेखि खाइहाल्छु भन्दा पनि हुन्छ, यो तयारी नै जस्तो भयो। अनि यसलाई अब राखेर एक दुई दिन घाममा राखेर अनि फेरि तेल तताएर सेलाएर हालेर बिर्को लाएर घाममा राख्यो भने चाहिँ यो एक दुई वर्ष जति वर्षसम्म पनि खाना हुन्छ। अचार तयार भइसक्यो। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला।